PNP Media for unlimited entertainment and news.
बहुप्रतीक्षित चलचित्र लिलीबिलीको ट्रेलर सार्वजनिक भएको छ।
I love you भन्न मन छ। अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ।
मंगलबार राजधानीको केएल टावरमा पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरी चलचित्र लिलीबिलीको ट्रेलर सार्वजनिक गरिएको हो।
बदमास ममरो, हिज नो मोर। तिम्रो मेरो पहिले किन भेट भएन?
राम्रो कुराहरू मुस्किलले भेटिन्छ।
ट्रेलरमा नायक प्रदीप खड्का र नवनायिका जसिता गुरुङ बीचको लभ केमिस्ट्री देख्न सकिन्छ।
ओइ यसरी नहेर है, ल पर्ला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
चलचित्र लिलीबिली बेलायत, स्कटल्यान्ड, टर्की लगायतका देशमा सुटिङ भएको हो।
ओ लीला देवी, विस्की र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन? लीला देवी किन रोइरहेको?
मन हुन्छ।
सञ्चारकर्मी नरेश भट्टराईले सञ्चालन गरेको उक्त ट्रेलर रिलिज कार्यक्रममा चलचित्र लिलीबिलीका निर्देशक मिलन च्याम्स, निर्माता गोविन्द शाही, सुदीप खड्का, कलाकार प्रदीप खड्का, जसिता गुरुङ लगायत पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। आगामी चैत्र 30 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र लिलीबिलीका निर्देशन निर्देशक मिलन च्याम्सले गरेका हुन् भने गोविन्द शाही र सुदीप खड्का यसका निर्माताहरू हुन्। काफिया फिल्म्स, सुदीप खड्का प्रोडक्सन र च्याम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, जसिता गुरुङ, अनुप विक्रम शाही, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश च्याम्स लगायतका कलाकारहरूले अभिनय गरेका छन्। एलिस कार्की र एसडी योगीको सङ्गीत रहेको चलचित्र लिलीबिलीमा प्रताप दास, एसडी योगी, मेलिना राई, मेनुका पौडेल लगायतका गायक गायिकाले स्वर दिएका छन् भने कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। सुदीप बरालको छायाङ्कन रहेको उक्त चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरेका छन् भने चन्द्र पन्तको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र लिलीबिलीको ट्रेलर हेरिसकेपछि कार्यक्रममा उपस्थित निर्देशक, निर्माता तथा कलाकारहरूले पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो, प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएको छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला। हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो, अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स।
नायिकाजी, एउटा क्वेसन। केही समय अगाडि रिलिज भएको चलचित्र प्रीको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन? तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छाया पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा, सिनियर नायिका प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले पाउनु भएन, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो यो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think यो work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर, एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु and she is one of the best and inspiring actress of our industry, so एकदमै खुसी छु म, त्यही हो।
जसरी फेरि क्वेसन, सिनेमा रिलिजपछि प्रदीप कि नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What will
hopefully actress जस्ता भनेर चिन्नुहोस् होइन। I don't mind प्रदीपको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। हस्, thank you.
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर मलाई
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने होइन। Thank you.
दुवैजना कलाकारलाई हामी टिमबाटै धेरै धेरै धन्यवाद दिनु, एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले।
फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँहरूले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु and thank you so much.
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो बनेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
सेफ हुनु मात्र खुसी हुने बाटो हो या
होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू तिन चारवटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले।
सेफ भएको भन्नु न।
सेभ त सबै भएको छ अहिलेसम्म। पछि आएको तिनवटा चारवटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ, सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो हो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीलाई हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई। बजेट अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ, अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन, त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु। हजुर, यस्तै हो, अब यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो, अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन, यो यस्तै हो। हेर सबिर भाइ, हेर यो यस्तै हो, यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त फेरि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा। अब विदेश त मै कुरा गर्छु होइन, अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले स्पोन्सर गर्नुभएको थियो बिबिजीले, उहाँलाई के कुरामा डाउट भयो वा उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले नि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। अब त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएको छ, मैले दुईजना मान्छे यहाँ बसिदिन्छु नि बर्बाद हुन्छ भन्नुभएछ र उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा म त्यो ठाउँमा जाने मलाई डर छैन।
पछिल्लो समय विदेशमा छायाङ्कन गरेका सिनेमाहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा गएका छन् होइन, सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर। एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त यो स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गरे होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ।
हजुर
प्रेस मिटमा जब प्रदीपजी बडीगार्डसँग आउनु भएको थियो त्यो बेलामा क्वेसन सोद्धाखेरि तपाईँहरूले के भन्नुभएको थियो नि, प्रदीपको चाहना होइन, हामी चाहिँ यो चलचित्र सुटिङभरि रिलिजसम्म बडीगार्ड दिन्छु भन्नुभएको थियो।
हजुर
आज देखिएन बडीगार्ड, के थियो त्यो?
होइन, हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू बडीगार्ड दिन्छु भनेको थिएनौँ, तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र फेरि पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ होइन, यो ठुलो इस्यु होइन। हामीले सम्मान, हाम्रो मिलन सरले भनिसक्नुभयो, सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको। हामीले मिडिया भनेको नै, हाम्रो यो मुभी मेकिङ भनेको नै तपाईँको के हो
आज चाहिँ किन सम्मान भएन भन्ने कुरो हो क्या यो क्वेसन चाहिँ।
होइन, आज नदिएर के सम्मान घट्यो त? घट्यो प्रदीप के सम्मान? सो बिच हो, कहिले के कहिले के नयाँ प्लानिङ हुन्छ, एउटै चिजलाई हामी किन कन्टिन्यू रिपिट गर्ने भनेर आज चाहिँ हामी नगरेको।
त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको, अहिले चाहिँ सम्मान नगरेर अपमान, त्यतिखेर सोको लागि मात्र ल्याउनु भएको थियो।
हजुर हजुर।
यस्तो हो, त्यसलाई तपाईँहरूले राम्रोसँगले न्युज राम्रोसँगले डेलिभर गरिदिनु भएको भएदेखि ल्याइन्थ्यो पनि होला, तर तपाईँहरूले नै नगर्नु भन्नुभयो अनि नगरेको। सिम्पल एन्सर त्यही हो।
एउटा लिलीबिली लिलीबिली ट्र्याकमा पनि जसको साथमा चाहिँ त्यही ड्रेस देखिएको छ होइन, ट्रेलरको क्लिपहरूमा पनि धेरै जस्तो त्यो ड्रेस छ होइन, एउटै ड्रेस।
या हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्न, किन कथावस्तुमा कुनै कुनै एउटै ठाउँमा पनि सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलीबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो। त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ, सीता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो।
ड्रेस हेर्नलाई अब आउँदैछ इस्तानबुलमा।
हजुर,
अब बन्द गरिदिनु सक्नु।
होइन यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड रक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
हजुर, ए हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
यो बारेमा अलिकति जस्टिफिकेसन दिन्छु ल।
रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खाएको कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने यो गर्ने त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नुपर्छ कि होइन? सिम्पल मेरो लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि, त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन? लगाएको भनेको पुरै प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यसले गर्दाखेरि यो ठुलो लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ, त्यसले गर्दाखेरि यसलाई अलिक thank you very much.
हजुर। ए हजुर, मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्,
कसैलाई पनि ब्याक टु ब्याक आउन मन पर्दैन, समय परिस्थितिले त्यस्तै बनायो। होइन, मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नु पर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो। ह्याप्पी डेजलाई म सार्छु, चल्यो भने तपाईँको मुखमा दुध र भात पसोस्। धन्यवाद।
Thank you.
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.